मटन ग्रेभी हड्डी र मासु छुट्टिने गरी भुटेर झोल हालेर बनाउँदा एकदमै मनपर्छ है। मैले चाहिँ लास्ट टाइम यो खसीको मासुको भिडियो राखेकोमा यसो कमेन्ट हेरेको क्या, जन्मैदेखि मासु मुखमा नपर्नेले भन्दा नि यो एकपटक खाएर छोडेको मान्छे हुन्छ नि, जसलाई स्वाद राम्रोसँग थाहा छ अनि खाएर अब कहिलेकाहीँ त नखाउँ नखाउँ त हामीलाई पनि लाग्छ नि, उहाँहरूले चाहिँ खानेको धेरै नै विरोध गरेको पाएँ क्या मैले। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई यस्तो परेको छ? म एउटा सानो भिडियो क्रिएटर हुँ है, त्यसैले गर्दा मलाई चाहिँ धेरै कुराको अनुभव हुने चाहिँ मौका जुरेको छ। Thanks God, मैले धेरै मान्छेको चाहिँ विचार बुझ्न पाउँछु होइन, अनि आफूले आफूलाई फ्रेस पनि राख्न सक्छु, केही कुरा सिक्न पनि सक्छु। म आफूमाथि कहिलेकाहीँ आफैलाई प्राउड फिल हुन्छ। जो मैदानमा उत्रिन्छ नि, कि उसले जित्छ कि उसले हार्छ, दुईटामा एउटा हुन्छ, पक्कै पनि तिनवटा त हुँदैन है। मैदानमै नआउनेलाई त न जित हुन्छ न हार हुन्छ, त्यो त सबैलाई थाहा छ है। अनि बिचराहरूको कहिलेकाहीँ चाहिँ मलाई दया लागेर आउँछ क्या, चसक्क। एटलिस्ट मैले उनीहरूलाई हँसाउन त सकेकी छु नि। हजुरहरू हाँस्नुहोस् है, म साह्रै नै खुसी हुन्छु, मलाई अलिकति पनि फरक पर्दैन। झन् मैले नयाँ नयाँ चिज चाहिँ सिक्न पाउँछु, बरु मलाई सिकाइदिनुहोस् भन्छु क्या म। मान्छे सबै कुराले परिपूर्ण हुँदैन होइन, ज्ञान होस्, बल होस्, बुद्धि होस्, अब जेसुकै होस् है। मैले गफ धेरै गरेँ। मासु चाहिँ रातो हुने गरी भुट्नुपर्छ क्या, फेरि डढ्छ, डढिसकेपछि तितो हुन्छ, तितो भइसकेपछि नमिठो हुन्छ है। यतिको भुटिसकेपछि अब मरमसलाहरू काटाकुटु के के हाल्न मन लाग्छ सबै थरी हालेर बाक्ला बुग्लु पकाएर पाक्ला पुग्लु खाने हो। अब धेरै पनि छैन, यो चाहिँ दुई छाकलाई पुग्छ जस्तो लाग्छ मलाई, I don't know, एकै छाकमा सिद्धिए पनि ठिकै छ। हजुरहरू कति छाकलाई पुर्याउनुहुन्छ यति मासु? अब फेरि फर्किएँ म पुरानै कुरामा, एकछिन गफ गरौँ है, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ क्या। स्पेसली मेरो भान्सामा चाहिँ चिकन, मटन र फिस चल्छ है। भित्रैदेखि कहिलेकाहीँ चाहिँ मलाई मासु नखाउँ नखाउँ त हुन्छ, किनभने मेरो बुबा मम्मीले चाहिँ खानुहुन्न है। ए बाबा, मलाई खान मन लागेन भन्दैमा मैले नपकाइदिने त कुरा हुँदैन नि। मलाई सबैभन्दा ठुलो मेरो परिवारको खुसी, उहाँहरूलाई त मैले पकाएर खुवाउनै पर्छ। अनि पकाउँदा पकाउँदै काटेको देखेको हुँदैन, केही हुँदैन, टक्क सर्लक्क मासु देखेको हुन्छ, बास्ना आउँछ अनि फेरि खाइहालिन्छ क्या। कहिलेकाहीँ त छोडौँ छोडौँ लाग्छ मलाई। पुर्खाले खान सिकाएर त हामीले सिक्यौँ होइन, अनि किन्नेले नकिने, बेच्नेले के बेच्ने? कि अब खसी बाख्रा पालन गर्नै भएन है। बाख्रा पाल्ने, पाठापाठी पाउँछ, अनि खसी बनाउने, अनि त्यो खसीलाई बेचेर पैसा लिने, अनि मासु खायो भनेर विरोध गरेर मलाई म्यासेज गर्छौ नि यो म्यासेन्जरमा। स्पेसल्ली मैले तिमीलाई भरे बेलुका यो भिडियो सेयर गरिदिन्छु म्यासेन्जरमा, हेर ल। म रिसाएको छैन, तिमीले बुझिसक्छौ यो भिडियो हेरिसकेपछि। ठिकै छ, कहिलेकाहीँ ज्ञानको कमी हुन्छ क्या मान्छेलाई। अब म रिसाएको छैन, तिमी नडरौ, मैले तिम्रो नाम फ्ल्यास गरेको छैन।